नमस्ते सबैजनामा, गुड मर्निङ। म सुजित, स्वागत छ नयाँ भिडियोमा। अहिले 7:30 8 बज्न लागिसकेको छ। अहिले हामी ठ्याक्कै बाटोमा आइसकेको छौँ। आज शनिबारको दिन रमाइलो गरौँ, राइडमा जाउँ भनेर चाहिँ हामी बाटोमा निस्किसकेको छौँ। आजको हाम्रो राइड हुनेछ नुवाकोटमा अवस्थित अहिलेको बेस्ट डेस्टिनेसनमध्ये एक लौके झरना। अहिले मनसुनको सिजन भएको भएर झरनाहरूलाई मिस नगरौँ भन्ने हिसाबले चाहिँ हामी लौके झरनातिर जान लागेको छौँ। आज हामी टोटल 6 जना छौँ तिनवटा बाइकमा। अगाडिको साथी र एउटा चाहिँ साइडमा हुनुहुन्छ राइट साइडपट्टि। ल हामी चाहिँ पेट्रोल हालेर अहिले महाराजगञ्जबाट राइड लाग्यौँ। अहिले बुढानीलकण्ठ मन्दिरतिर जाने बाटो हो, अब यतैबाट जाने भन्ने सल्लाह भयो। आजको मौसम चाहिँ यस्तो दामी छ, घाम लाग्यो भने अझै सुनमा सुगन्ध हुन्थ्यो, तर पनि अगाडिको इन्भाइरोमेन्ट हेर्न सकिन्छ, पुरै बादल, पहाडमा चाहिँ बादल आइसकेको छ। आजको राइड चाहिँ मजा आउँछ, मजा। ठिक छ यताबाटको पनि बाटो, म म्याप हेर्दै हेर्दै आएको बाटो पनि पहिला यही नै हो। शनिबार भए तापनि सबेरै मान्छेहरूको चहलपहल, गाडीहरूको आवत जावत त्यस्तै नै छ, भिडभाड नै छ भनौँ। ल गाइज, हामी चाहिँ टोखा आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ एउटा गेट आउँछ, गेटबाट ट्याक्क भित्र लाग्नुपर्छ, त्यसपछि चाहिँ सिधै पहाडको बाटो। यहाँ चाहिँ मलाई जहाँसम्म थाहा छ शनिबार चाहिँ स्ट्रिट फुड बेच्ने चलन छ जस्तो लाग्छ मलाई यहाँ। ल हामी टोखाबाट निस्किसकेपछि यस्तो रमणीय ठाउँमा आइपुगेको छौँ। यो नुवाकोट जाने हाइवे चाहिँ यस्तो काठमाडौँ नजिकको बेस्ट बाटोमध्ये एक हो क्या। घुमाउरो पनि उस्तै, हरियाली पनि उस्तै, अनि ट्राफिक पनि अलिकति कम कम हुँदै गइसकेको छ यो बाटोतिर। वान डे सर्ट राइडको लागि चाहिँ यो बाटोतिर आउँदाखेरि पनि रमाइलै हुन्छ। ल यतातिर चाहिँ अलिअलि घाम पनि लागिसकेको रहेछ। हामी हिँड्ने बेलामा चाहिँ घामको केही देखिएको छैन किरणहरू। अहिले चाहिँ मधुरो मधुरो घाम चाहिँ लागेको छ। अब हेरौँ आजको कन्डिसन कस्तो हुन्छ घामको। अलि आकाश खुलेर निलो भयो भने चाहिँ बबाल हुन्छ, नत्र भए पनि ठिक छ, नो प्रब्लम। आहा, काठमाडौँको भ्यू हेरौँ कति राम्रो छ। यही बाटोमा चाहिँ झोर झरना जाने ट्याक्कै इन्ट्री पनि रहेछ। ए बौडेश्वर मन्दिर झरना यहाँ पनि छ। सर्ट राइडको लागि चाहिँ मान्छेहरूको भिड यहाँ पनि छ। अहिले मनसुनको सिजनमा चाहिँ झरना भयङ्कर ठुलो हुन्छ जहाँ पनि। ओहो ओहो ओहो, धुवाँ त के साह्रो हो। यो निकुञ्ज एरिया जस्तै अब जङ्गलतिर छिरिसकेपछि चाहिँ कस्तो अर्कै चिसो हावा लागेको छ। यस्तो अघिसम्म चाहिँ त्यस्तो केही फिल भएको थिएन, अब यो ठाउँमा आइसकेपछि चाहिँ डिफ्रेन्ट चिसो महसुस भएछ। र यहाँ चाहिँ अब हामी चेकपोस्टमा आइसकेको छौँ। यो उकालोले गर्दाखेरि मेरो बाइकको इन्जिन लाइट सुद्धा बलिसकेको छ। ल यहाँ त पुरै कुहिरो लाएर यस्तो छ मौसम, टोटल्ली डिफ्रेन्ट छ क्या यो ठाउँमा।
ल छुट्टै संसार जस्तो महसुस हुन्छ यो ठाउँमा आइसकेपछि त। दृश्य चाहिँ एकदमै मनमोहक छ। यो गोप्रोको क्यामेराले चाहिँ जस्टिफाई गर्नै सक्दैन यो ठाउँ। नुवाकोट जाने बाटोमा चाहिँ लेफ्टतिर यसो झरना खसेको छ, अर्को बाटैमा दुईवटा झरना पनि रहेछ। वहाँ गाडी धुने कार्यक्रम भइरहेको रहेछ। एकछिन हामी पनि इन्जोय गरौँ है यो झरनालाई। अल राइट, हामी चाहिँ झरनालाई चाहिँ एकछिन इन्जोय गरेर गुरुङ गाउँतिर छिरिसकेको छौँ। अब धेरै रमाइलो भयो, सानो झरना भए तापनि इन्जोय राम्रो भयो। अनि पानीको चाहिँ सिमसिम अलिकति परेको छ, सायद यो पानी नभएर यो कुहिरोमा भएको पानीको कण हो जस्तो लाग्यो मलाई। अब हामी चाहिँ यतै कता चाहिँ खाजा खान्छौँ, मौसम र वातावरणको इन्जोय गर्दै। अहिले 8:30 बजेको छ, धेरै रसमा पनि जानु परेन हामी। झरनाको कमी छैन है यो रुटमा चाहिँ। यहीँ खाजा खानुपर्छ क्या हो? खाजा खाऊ यहीँ, ऊ यो खाली छ, यहीँ जाउँ न। आलु, चना, अन्डा, चिया, ट्याक्कै 6 जना हामी।
एकदम राम्रो भ्यू छ आज।
के छ खाजामा त्यही भन्दै नभएर सकिगयो त।
आज खाजामा अलिअलि खुर्सानी, अलिअलि प्याज अनि चना आलु अनि अन्डा रहेछ। चिया चाहिँ आउँदैछ हाम्रो।
यतापट्टिको भ्यू लुक लाइक this. ठ्याक्कै सरहरूले चाहिँ ठाउँ कटिहाल्नु भयो कि यतापट्टिको, हामीलाई चाहिँ उल्टो पऱ्यो कि हामी।
ए म एक बाइट हान्छु।
ल ल ल,
कस्तो रहेछ म प्रतिक्रिया दिइहाल्छु। ल एकदम मिठो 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 रहेछ।
As I expected. ल हामी चाहिँ खाजा खाएर निस्किसकेको छौँ। अलि बेर बस्यो त्यहाँ, भ्यूको इन्जोय पनि गरियो, भ्यू खुलिराखेको थियो अनि खाजा पनि मजाले खाइयो। अब भ्यू इन्जोय गर्यो, बाटोको रोड इन्जोय गर्ने। अब एकैछिनमा पुग्छ हामी। अब यहाँ भ्यू इन्जोय गर्ने हो कि
अब यहाँभन्दा पानी चाहिँ नपऱ्यो भने त्यो ठिकै
बाटो हेर्ने हो थाहा छैन। यो हो नि त रोड टु हेभन। के छ यहाँ स्पेसल? यहाँ गाडी बिग्रेको रहेछ। छिर्छ हाम्रो बाइक त्यहाँबाट। ल साथीहरू, तल त पुरै भ्यू त क्लियर रहेछ, माथि मात्रै कुहिरो लागेको भएर चाहिँ अलिकति भ्यू नखुलेको रहेछ। तलबाट हेर्दाखेरि चाहिँ माथि सबै डाँडा काँडा कुहिरोले ढाकेको छ, ऊ हेर्न सकिन्छ। तर तल त केही छैन, जस्तो क्लियर, क्रिस्टल क्लियर छ। यो ठाउँको नाम चाहिँ चापाबोट। यहाँ पनि केटाहरूले रेस्ट गर्न बाइक रोकेको रहेछ त। ओहो, स्पट नै रहेछ त यो पनि।
यही भ्युज हेर्न आएको
के भयो, मन पर्यो? एक मात्र किन, चार पाँचै हानौँ न।
प्रत्येक तालको भ्युज देखिँदैछ होइन।
कस्तो राम्रो छ है यो, साइड साइडमा पहाड, बिचमा चाहिँ त्यो सम्म बाटोमा बाइक चलाउन क्या मजा आउँछ। बाटोमा यति सुन्दर सुन्दर दृश्यहरू देखिन्छ नि यो बाटोको। अहिले चाहिँ मौसम खुलेको पनि छ, हामी अलिकति तल झरिरहेको भएर पनि त्यसको एडभान्टेज भइहाल्यो। घाम लाग्दैछ अब। छहरे झरनामा जाने बाटो चाहिँ यही नै हो। अब हामी चाहिँ साथीहरूलाई एकछिन कुरौँ। जम्मा 3 किलोमिटर अगाडि मात्रै छ। अब बाटो यस्तो छ, एक ठाउँ बाइक राख्ने, त्यसपछि केही समयमा चाहिँ हिँड्नुपर्छ। ल केही अगाडि चाहिँ रोड यस्तै नै छ। हेरौँ, म पनि फर्स्ट टाइम नै हो आएको, पहिला आएको चाहिँ छैन। ढलान गरेको भएर चाहिँ बाटो सहज त सहज नै छ।
पुरै डाँडामा पुग्छ माथि
माथि नै पुग्नु पर्ला जस्तो छ।
बाइकमा जाने कि हिँड्दै?
बाइकमा चाहिँ कति टाढा छ र?
20 मिनट हिँडेर।
बाइकमा पनि 10 मिनट हिँड्नुपर्छ। त्यसो त यहीँ राखेर जाउँ त। ल यहाँदेखि चाहिँ हाम्रो पैदल यात्रा सुरु भयो। अलराइट, हामी चाहिँ अहिले बाइकलाई चाहिँ पार्क गरेर खाना चाहिँ त्यो ठाउँमा अर्डर गरेर हामी 6जना चाहिँ हिँडिसकेको छौँ। 4जना साथीहरू चाहिँ अलरेडी अगाडि जानु भइसकेको छ। अब हामी 2जना चाहिँ छौँ। अनि यहाँको दृश्य चाहिँ लुक लाइक this. अनि यतापट्टि यतापट्टि चाहिँ पुरै खेत रोपाइ भइरहेको छ। ल गाइज, यहाँदेखि चाहिँ झरना देखिन सुरु भयो। यस्तो दामी फ्लो छ झरनाको, आवाज यहाँसम्म आइरहेछ। अनि यो चाहिँ मैले यहाँदेखि हेरेको के, यस्तो दामी छ। अनि साथीहरू यहाँ जाँदै हुनुहुन्छ। बिहान मौसम नखुले पनि अहिलेको मौसम चाहिँ अलिकति गर्मी गर्मी टाइपको छ। ठ्याक्क बाइक चाहिँ यहाँसम्म आउनु रहेछ। बाइक चाहिँ हामीले चाहिँ तलै राख्यो बाइक, नो प्रब्लम। सिँढी चाहिँ यहाँबाट सुरु भएको छ। यहाँसम्म चाहिँ बाइक लिएर आउँछु भने पनि लिएर आउन सकिन्छ। झरना मात्रै इन्जोय गर्ने होइन नि, यहाँको वरिपरिको सराउन्डिङहरू पनि इन्जोय गर्दै हिँड्नुपर्ने हो हामी। अनि इन्जोय गरी पनि राखेको छौँ। ल गाइज, अब चाहिँ त्यही नै हो, झरना चाहिँ लगभग आइसकेको छ। हामी चाहिँ लगभग आधी घन्टाभन्दा बढी चाहिँ बिस्तारै बिस्तारै हिँड्यो। अगाडि आएर बाइक पार्क गऱ्यो भने चाहिँ 10-15 मिनटमा चाहिँ आइपुगिन्छ यहाँसम्म। ल गाइज, अब हामी झरनाको छेउमै आइसकेको छौँ। झरना पनि र साउन्ड पनि आइसकेको छ। ल यहाँ आइसकेको छौँ। आजको भिडभाड चाहिँ यस्तो छ है, तलपट्टि देख्न सकिन्छ आजको भिडभाड आइसकेको छन् सबै। अब हामी चाहिँ तल जान्छौँ। दुईवटा झरना छ यहाँ, सानो छहरे झरना र ठुलो छहरे झरना चाहिँ रहेछ। एउटा चाहिँ राइट साइडमा, एउटा चाहिँ लेफ्ट साइडमा छ। अहिले तल गएर अवलोकन गरौँला झरनाहरूको पनि। अलराइट गाइज, हामी चाहिँ झरना आइसकेको छौँ। यो दुइटै झरना चाहिँ एउटै फ्रेममा देख्न सकिन्छ है। लेफ्टतिरको चाहिँ सानो लौके झरना, ए सानो छहरे झरना हो खास, अनि राइटतिरको चाहिँ ठुलो छहरे झरना, यसलाई लौके झरना पनि भन्छ अरे। अघि त्यहाँ चाहिँ एउटा नोटिफिकेसनहरू राखेको थियो बाटोमा, नोटिस टाइपको। अनि यहाँ आजको इन्भाइरोमेन्टहरू त्यस्तै देख्न सकिन्छ। इन्जोय गर्नको लागि धेरै छन्। यहाँ भइहाल्यो, यहाँ पनि पुरै रमाइलो गर्ने धेरै नै छन्। ए ओहो ओहो ओहो, रमाइलो छ रमाइलो। ए यतातिर आउने क्रम पनि जारी छ है, उहाँहरू त आउँदै हुनुहुन्छ। त गाइज, हामी चाहिँ अझै माथि चढिरहेको छौँ, अलिकति झरनाको नजिकबाट चाहिँ अवलोकन गरौँ भनेर। अनि झरनाको जुन त्यो पानीले गर्दाखेरिको फोर्स हुन्छ त्यो यहाँसम्म आएको छ पुरै उडेर। पानीको छिटाहरू चाहिँ हाम्रो फेसमा लगाइरहेको छ, देख्न सकिन्छ। अझै माथि जान्छौँ हामी, माथि गएर चाहिँ एकचोटि फेरि माथिबाट चाहिँ हेर्छौँ कस्तो छ। अहिले चाहिँ अघिको भन्दा नि एकदम भयङ्कर भिड भइसकेको छ है। जस्ट यहाँ हेर्न सकिन्छ, तलबाट आउने क्रम पनि जारी नै छ, तल इन्जोय भइरहेको छ। अनि यहाँ पनि हेर्न सकिन्छ झरनाको बेग एकदमै ठुलो छ। अनि सरलाई चाहिँ कस्तो लाग्छ यो झरना?
धेरै राम्रो रहेछ झरना। आजको यो यात्रा एकदम राम्रो भयो। झरना पनि एकदम धेरै ठुलो रहेछ, राम्रो रहेछ सर।
इन्जोय चाहिँ गरिरहेको छु। म अलिकति तल गएको थिएँ, त्यही भएर पुरै मेरो टी सर्टहरू भिजेको छ। अब एकछिन टी सर्ट सुकाइन्छ। हाम्रो संयम सर पनि यहाँ भिजेर पुरा लुत्रुकै हुनुभएको छ होइन?
एकदम राम्रो थियो झरना, एकदम मजा आयो। सुरसिङ जत्तिकै मजा आयो भन्नुपर्छ मलाई त। फरक चाहिँ के हो भन्दाखेरि त्यहाँ धेरै जुका थियो, यहाँ चाहिँ धेरै जुका छैन अनि भेटेन। अनि मौसम पनि राम्रो छ आजको, झरना पनि गजब छ।
ल साथीहरू, हामी चाहिँ अब झरनाबाट इन्जोय गरेर 1 बज्न लाग्यो। 1 बजीतिर चाहिँ हामी निस्कियौँ यहाँबाट। चाहिँ झरनाको आवाज चाहिँ एकदम ठुलो आएको छ। अहिले मैले माइक लागेको छैन। अब गएर चाहिँ खाना खाइन्छ। यहाँ चाहिँ इन्जोय चाहिँ कसरी भयो भन्दाखेरि घाम पनि लाग्यो क्या, त्यो भएको भएर बबाल इन्जोय भयो। ल अब खाना खाने ठाउँमा भेटौँला। ल अब चाहिँ हामी खाना खान लागेको, एकछिन रेस्ट गऱ्यौँ, हिँडेर आउँदाखेरि थकाइ लागेको थियो। हाम्रो सरहरू चाहिँ यतातिर खाना स्टार्टिङ भइसकेको छ।
दामी छ खाना।
दामी छ, एक बाइट लिगौँ न त ल। उहाँकै हो, अघि खाजा पनि उहाँले चाहिँ दिनुभएको थियो नि ल।
मिठो छ कि त्यही पनि।
यहाँबाट निस्किन लागेको, खाना खाइसकेको छौँ। खाना चाहिँ मिठो नै थियो, भोक लागेको थियो, त्यो भएको भएर मजा आयो खाना पनि। र हामी आउने बेलामा चाहिँ खासै धेरै बाइकहरू थिएन, तर जाने बेलामा हेरौँ न यहाँ पुरै पुरै प्याक छ। यहाँ गाडीदेखि लिएर बाइकहरू, अझै कतिपय बाइकहरू त अझै उतै झर्नाको नजिकै गएको छन्। त्यो भएको भएर आज शनिबारको दिन एकदमै प्याक छ। अब घुम्न आउने हो भने पनि शनिबारको दिन चाहिँ अलिकति बिहानै आउनु पर्यो, त्यो हिसाबले चाहिँ मजाले इन्जोय गर्न पाइन्छ। ल अब चाहिँ हामी यहाँबाट निस्किएको हो। अब पानी पनि सिमसिम सिमसिम परिरहेको छ। अब उता झर्ना साइडतिर चाहिँ भयङ्कर ठुलो परिरहेको छ। अब सायद त्यहाँ चाहिँ धमिलो पानी पनि आउने सम्भावना चाहिँ हुन्छ। अनि एकदमै रमाइलो भयो। यदि हजुरहरू पनि काठमाडौँ नजिक सर्ट राइडको खोजीमा हुनुहुन्छ भने यो लौके झरना पनि one of the most beautiful destination चाहिँ हुनसक्छ। र मनसुनको बेला छ, अलिकति बाटोहरू चाहिँ पहिरो जाने टाइपको छ काठमाडौँको वरिपरि। सो त्यो बेलामा चाहिँ अलिकति सेफ्टीको हिसाबले पनि हिँड्नुपर्ने हुन्छ। अनि आजको दिन चाहिँ टोटलै वर्थ it रह्यो। हामी बिहान 7 बजेतिर जम्मा भएर 7:30 7:45 बजीतिर हिँडेको र अहिले 2, 2:30 बजिसकेको छ। दिनभरि मजाले इन्जोय गरियो। सो आजको दिन चाहिँ एकदम दामी भयो। सो नेक्स्ट भ्लग नआउँदासम्म हजुरहरू आफ्नो ख्याल गर्नुलाई। Take care, bye bye.